जब आफ्नै श्रीमान सही नभएपछि त अरूलाई आक्षेप लाउनु पनि मलाई ठिक लाग्दैन। मैले उसलाई केही पनि भनेन, के हो सम्बन्ध, तिमी के कारणले आयौ होइन, कस्तो थियो, के भनेको थियो मलाई, सायद म जेठी बुढी मऱ्यो भन्यो कि क्या बिहै गरेको छैन भनेर ल्यायो कि भनेर मैले धेरैबाट मैले कोसिस गरेँ उसँग। अनि उहाँले हेर्नुहुन्न, त्यही भएर अब पहिल्यैदेखि चाहिँ नहेरेको कि, पहिल्यैदेखि चाहिँ नहेरेको। अनि मैले आफ्नो दुःख गर्ने खाने, तर छैन अब त, किनभने जतिखेरसम्म मैले आश गरेँ तर आउनु भएन। अब मैले आश पनि गर्दिनँ, तर आउनु पनि हुन्न, नआउनु पनि भन्छु, नआउनु, उतै खुसी हुनु, उतै रमाउनु, त्यो नयाँ जिन्दगी सुरुवात गर्नुभएको छ होइन, उतै खुसी हुनु भन्छु। त्यही भएर मेरो कारणले उहाँहरूको सम्बन्ध नबिग्रियोस् भनेर म टाढै बस्छु। त्यही हो, अब जे नहुनु भइहाल्यो होइन, अब जे गल्ती अब हजुरबाट भयो होला, उता अर्को उस श्रीमतीबाट भयो होला, मबाट भयो होला होइन, अब जे हुनु भइगयो। अब रोएर कराएर पनि केही फिर्ता आउने रहेन रहेछ होइन, आजसम्म केही फिर्ता पनि आएन। र अब राम्रोसँग जिन्दगी बिताउनु होइन, मलाई जस्तो उसलाई नरुवाउनु, म त्यही भन्छु।
हजुरलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुरको शुभ नाम के पर्यो?
मेरो नाम पुजा मगर।
पुजा मगर।
हजुर, नागरिकतामा त अर्कै छ, बोलाउन चाहिँ पुजा मगर भनेर चिन्नुहुन्छ।
हजुर, नागरिकतामा चाहिँ के छ,
अलि अप्ठ्यारो छ,
कस्तो छ भनिदिनुहोस् न, के छ
पहिला पहिलाको नाम छ कि, पहिलाको जमानाको नाम छ।
भन्नुहोस् न त। पहिला जमानाको नाम युनिक नाम हो नि होइन? अहिले पो यो फेसन सिस्टम आएर अलिकति मान्छेले त्यही अनुसार राख्छन्।
अब यो नाम मेरो साथीहरूले राखिदिएको, अलिक कस्तो नभनौँ कि लाज लाग्छ।
हजुर, भन्नुहोस् न, के को लाज, आफ्नो नाम लुकाउनु भएन नि त।
ए खिम कुमारी पुन छ कि, पुन,
खिम कुमारी पुन। अहिले चाहिँ के भन्छन् रे?
अहिले पुजा मगर।
अहिले पुजा मगर। तपाईँ भैरवाबाट काठमाडौँ आउनु भएको छ, खास?
हजुर, मेरो घर चाहिँ भैरवा, बसाइ चाहिँ मेरो बुटोल।
हजुर हजुर।
मेरो माइती घर चाहिँ पहिला गुल्मी थियो, अहिले फेरि पश्चिम बेलडाँडा पर्छ, सालजनीदेखि भित्र बेलडाँडामा पर्छ।
पश्चिम विवाह चाहिँ त्यहाँ गर्नुभएको कि के?
नै विवाह भैरवमा गरेँ।
विवाह भैरवामा गर्नुभयो।
हजुर, बेलडाँडा भन्ने ठाउँमा छ, अहिले 7-8 वर्ष भयो, त्यहाँभन्दा अगाडि गुल्मी थियो।
तपाईँको माइती घर चाहिँ हजुर गुल्मी थियो।
हजुर, म हुर्केको बढेको, मैले पढेको 10 क्लाससम्म सबै गुल्मीमा।
काठमाडौँ के को सिलसिलामा आउनुभयो तपाईँ?
काठमाडौँ र गीत गाउन
गीत गाउन। गीत गाउन कतिको रहर लाग्छ तपाईँलाई?
अति नै सानैदेखि एकदम रहर, स्वर पनि छैन राम्रो त, कोही कोहीले राम्रो भन्नुहुन्छ, कसै कसैको मन छुन्छ होला सायद राम्रो भन्नुहुन्छ, स्वर पनि राम्रो छैन, तर मनदेखि अति नै गीत गाउने नाच्ने त भट्टी
कतिवटा गीत निकाल्नु गाउनुभयो आजसम्म काठमाडौँ आएर?
होइन, धेरै त दुईवटा, एउटा एकल एउटा लाइभ दोहोरी मात्र गरेँ।
एकल चाहिँ भन्नाले अलिकति सुन्न मिल्छ, गाउन मिल्छ।
एकल त्यही आफ्नै शब्द राखेको थिएँ, त्यो फुल खसेको भन्ने काम।
ओके, गाउनुहोस्।
फुल खसेको नहुनु रहेछ र हो माया बसेको, छोरो पाए दैवले खायो श्रीमान पनि, सौताकै साथ लायो फुल खसेको नहुने रहेछ र हो माया बसेको, हे नहुनु रहेछ र हो माया बसेको। हो
ए, तपाईँले गीत गाइरहँदाखेरि कता कता श्रीमानसँगको अलिकति सम्बन्धलाई जोडेर गाएको जस्तो देखियो। किन श्रीमानसँग तपाईँको सम्बन्ध राम्रो छैन कि अथवा के हो?
हजुर, त्यस्तै त्यस्तै छ।
किन, के कारणवश?
कारण उहाँले छुट्टै संसार सुरु गर्नुभएको, आफ्नो नयाँ जीवन।
त्यही नै हो।
कति भयो हजुरहरूको विवाह भएको चाहिँ कति वर्ष भयो?
विवाह भएको त मेरो त 71 सालमा हो नि।
71 साल।
हजुर, 71 सालमा विवाह भयो।
अहिले सम्बन्ध बिग्रेको चाहिँ कति?
धेरै भएको छैन, 15-16 महिना।
15-16 महिना भयो। लगभग 10 वर्ष, 10.5 वर्ष जति सँगै बस्नुभयो। सन्तानहरू छ?
छैन नि, थियो तर बितेको।
के भयो?
एउटा त पेटमै बितेको थियो चाहिँ, अब घरमा झगडा भएको थियो त्यतिखेर, हात हालाहाल पनि भएको थियो कि, त्यसैको असर हो कि जस्तो लाग्छ है। तर त्यतिखेरको समयमा 72 सालमा भूकम्प पनि आएको थियो।
पक्कै पनि।
71 मङ्सिरमा बिहा गरेँ, अनि 72 सालमा चाहिँ त्यस्तो भएको।
तपाईँको मागी बिहे हो कि आफ्नै लभ स्टोरी के थियो?
लभ भन्ने त्यस्तो गाह्रो बेसी लभ परे पनि होइन होइन। मेरो एउटा साथी थियो, साथीको साथी, उहाँको साथी, मेरो श्रीमानको साथी, मेरो साथीको बोयफ्रेन्ड। अनि यताबाट हामी दुईजना, त्यो साथी र म गएको, उताबाट उहाँहरू दुईजना आउनुभएको थियो। अनि त्यतिखेर भेट भयो, चिनजान भयो, अनि फिल्म हेऱ्यौँ त्यसै।
फिल्म हेर्न सँगै जानु?
अनि नास्ता सास्ता खाएर छुटेको थियौँ त्यतिखेर। अनि बिस्तारै।
अनि उहाँले चाहिँ पहिला चाहिँ मन चाहिँ कसले परायो भनेर कसले भन्यो? तपाईँले भन्नुभयो?
मैले त पराएको थिएन,
तपाईँको श्रीमानले भन्नुभयो।
भन्नुहुन्थ्यो है, खै पराउनु भएको थियो,
अनि पहिला मन पराउँछु, माया गर्छु, तिमीलाई जिन्दगीभर साथ दिन्छु भन्ने मान्छेले अहिले अर्को विवाह गरिसके पछाडि मनमा कतिको चोट लाग्दो रहेछ?
त्यो सोच्नै नसक्ने, यो धरती फाटे जस्तो आकाशले च्यापे जस्तो हुन्छ त्यस्तो सुन्दा त।
के भन्नुभएको थियो त्यो अहिले अर्कैको संसारमा हुनुहुन्छ भन्नुभएको छ नि तपाईँले, त्यो समयमा चाहिँ तपाईँको श्रीमानले के कारण देखाएर तपाईँबाट अलिक टाढिनु भएको छ अथवा के?
हजुर, नै नै केही कारणै देखाउनु भएको छैन।
सम्बन्ध बिग्रेको 11 लगभग 15 महिना जति भयो भन्नुभयो, किन
हजुर हजुर, त्यहाँभन्दा अगाडि उहाँले यस्तो, उहाँले लुकीछिपी चाहिँ पहिले नै होइन, 74-75 सालतिर नै मैले थाहा पाएको चाहिँ अहिले ससुरा बितेर जानुभयो जहाँ, त्यसपछि बल्ल थाहा पाएको।
त्यसपछि थाहा पाउनु
उहाँले भन्नुभएको होइन, लुकाएर लुकाएर राख्नु भएको रहेछ।
लुकाएर राख्नु भएको रहेछ। तपाईँले कसरी चाहिँ थाहा पाउनुभयो? कसैको कुरा सुनेर थाहा पाउनुभयो अथवा प्रत्यक्ष तपाईँको आँखाले देखे पछाडि चाहिँ थाहा पाउनु?
मैले त्यही हो, ससुरा बित्नुभयो, ससुरा बितिसकेपछि मलाई 3 दिनसम्म पनि खबर गर्नु भएन। अनि कारण के होइन, म बुटोल थिएँ।
तपाईँ कहाँ हुनुहुन्थ्यो र तपाईँलाई बुटोल?
हजुर, बुटोल थिएँ, बुटोलमा सिलाइ काम गर्थेँ, किनभने मेरो बुढाले कमाउन नखोज्ने, रक्सी खाने हिँड्ने, 12-1 बजे राति फोन गर्दा पनि मिटिङमा छु भन्ने, के को मिटिङ मलाई थाहा हुन्थेन। अब
तर तपाईँलाई मिटिङ भन्दै उता सेटिङमा चाहिँ आउनु हुँदो रहेछ होइन?
मिठो चोखो पाक्दा होइन, श्रीमानसँग सँगै बसेर दुःख सुख मिठो मसिनो सँगै खाऊँ भन्ने त्यो इच्छा हुन्थ्यो। तर उहाँ हल्लिँदै आउनुहुन्थ्यो, त्यतिखेर केही भन्ने कुरा पनि भएन, गाली गर्दा चाहिँ मातेर आउनुहुन्थ्यो।
रक्सीले मातेर आउनुहुन्थ्यो। कतिको त्यति बेला कुटपिट के गर्नुहुन्थ्यो?
त्यस्तो कुटपिट चाहिँ नगर्ने, तर भन्ने चाहिँ वचन लाउने,
वचन धेरै राम्रो।
वचन लाउने।
कसरी सहेर बस्नुभयो त त्यत्रो समय त्यो भयो?
सहे नि, माया गरेको मान्छे हो नि त, मन परेको मान्छे। अब सुरुमा त त्यस्तै जो कसैलाई नै मन पर्दैन
कसैले भन्छ नि त, आफन्तले होस् अरू नचिनेका मान्छेहरूले त्यो तपाईँको श्रीमान रक्सी खाएर आउँदै गर्दाखेरि होइन पुरै मातिएर हल्लिएर आउँछन्, त्यो समयमा त कस्तो जडिया रहेछ, छिछि फलानुको श्रीमान पनि भन्थ्यो होला नि धेरै। त्यो बेला कतिको चोट लाग्थ्यो तपाईँको मनमा?
भन्थे नि, कतिले भन्थे, कतिले त अर्को पनि लिएर बसेछ भन्दा मैले नै त्यस्तो हुनुहुन्न श्रीमान, सही हुनुहुन्छ भन्दै कति धेरै कुरामा ढाक्थेँ। माया गरेको मान्छेको गल्ती देखाउन मन नलाग्ने रहेछ। धेरै कुरा सहेर पनि मैले बाहिर भन्थेन कि सुध्रिनुहुन्छ भन्ने त्यो मलाई आश थियो कि मैले सुधार्छु, सुध्रिनुहुन्छ भन्ने आश थियो।
तर सुध्रिनु भएन।
उहाँको बानी कस्तो थियो भने धेरै नबोल्ने, मुसुक्क हाँस्ने, धेरै नबोल्ने, घुसघुसे घुसघुसे टाइपको हुनुहुन्थ्यो।
घुसघुसीले भित्रभित्र ताल पार्छ भन्छ होइन?
ताल पार्छ, चकचकेले गाल पार्छ भने त्यो हो रहेछ। अनि भित्रभित्र घुसघुस सेटिङ मिलाउनु भएको रहेछ, मलाई थाहा भएन।
तपाईँले त्यो कुरा थाहा पाइसके पछाडि अहिले जो तपाईँको श्रीमानसँग जो युवती हुनुहुन्छ होइन, उहाँसँग प्रत्यक्ष भेट भयो तपाईँहरूको?
हजुर, भएको छैन। च्याटिङ उसमा फेसबुकमा चाहिँ मैले उसलाई पाएँ, फ्रेन्ड रिक्वेस्ट पठाएँ म उहाँ उसले त एक्सेप्ट गरेन। मैले अब उसलाई मात्र दोष लगाउने कुरा पनि हुँदैन हो कि नै, जब आफ्नै श्रीमान सही नभएपछि त अरूलाई आक्षेप लाउनु पनि मलाई ठिक लाग्दैन। मैले उसलाई केही पनि भनेन, के हो सम्बन्ध, तिमी के कारणले आयौ होइन, कस्तो थियो, के भनेको थियो मलाई, सायद म जेठी बुढी मऱ्यो भन्यो कि क्या बिहै गरेको छैन भनेर ल्यायो कि भनेर मैले धेरै बाट मैले कोसिस गरेँ उसँग दोहोरो कुरा गर्नको लागि, तर उसले चाहिने
के खुलाउन चाहनुभयो?
अह केही पनि भनेन, केही भनेन।
तपाईँ श्रीमानले चाहिँ के भन्नुहुन्छ तपाईँले सोद्धाखेरि चाहिँ?
मैले सोद्धा अब त्यस्तै त्यस्तै भएको छैन, दिन भएको छैन।
अब डिभोर्स भइसक्यो कि छैन? डिभोर्स पनि दिनुभएको छैन।
उहाँले पहिला चाहिँ दिन्न भन्नुहुन्थ्यो, अनि तपाईँले अब मलाई पनि हेर्नु, उहाँले हेर्नुहुन्न नि त नि मलाई दुःख सुखमा म सबै गर्ने एक्लै हो नि त। अनि उहाँले नहेरिसकेपछि उहाँले हेरेपछि मलाई दुःख सुख हरेक कुरामा हेल्प गरेपछि म बस्थेँ पनि होला फेरि। अनि उहाँले हेर्नुहुन्न, त्यही भएर अब पहिल्यैदेखि चाहिँ नहेरेको कि, पहिल्यैदेखि चाहिँ नहेरेको। अनि मैले आफ्नो दुःख गर्ने खाने, तर मैले कहिले पनि माइत गएर आफन्तहरूमा गएर उहाँको मैले कहिले शिर झुकाइदिनँ। कहिले पनि श्रीमानले कमाउनुहुन्न, मलाई खाना दिनु भएन, लाउन दिनु भएन, मैले कहिले पनि भएन। आफूले मैले राम्रो पैसा कमाउँथेँ, गार्मेन्टमा काम गर्थेँ, कमाइ राम्रो हुन्थ्यो। अनि हरेक कुराहरू म आफै पुऱ्याउँथेँ। साथीसँग घुम्न जानुपर्छ कि के लाउने हो होइन, कहिले साथीहरूसँगै एउटै लगाम ड्रेस भन्छन्, अनि यस्तो खाम उस्तो खाम भन्छन्। अनि त्यो अनि घरतिर अब हामी त मगर होइन, मेरो इन्टर कास्ट बिहे हो कि, अनि मगर उहाँहरू राणा हुनुहुन्थ्यो।
ओके। श्रीमान चाहिँ के थरीको हुनुहुन्छ?
अनि फेरि उतातिर लैजान पर्ने सरसामान के कस्तो होइन, कसरी श्रीमानको इज्जत ढाकिन्छ, अनि घरतिर फेरि कसरी होइन जान पर्ने हो भनेर मैले सबै कुरा सबै म आफै सबै गर्थेँ, उहाँलाई कपडादेखि लिएर सबै गर्थेँ।
अहिले चाहिँ तपाईँको र तपाईँको श्रीमानको कुरा नभएको कति भयो समय चाहिँ?
कुरा यस्तो उहाँले रक्सी लाग्यो भने गर्नुहुन्छ, अझै पनि फोन गर्नु।
ए, रक्सी खाँदाखेरि चाहिँ जे होस् माया आउँदो रहेछ, याद चाहिँ आउँदो रहेछ तपाईँको।
मैले ब्लक पनि गर्दिनँ, मैले गर्दिनँ पनि ब्लक होइन, किन ब्लक गर्ने, ब्लक पनि गरेको छैन। उहाँको फोन नउठाउने पनि होइन, मैले उठाउँछु, के छ कस्तो छ मैले भन्छु होइन, उहाँले फोन गर्नुहुन्छ। अस्ति एक हप्ता अगाडि पनि म काठमाडौँ छु, के छ कहिले तयारी गर्ने, मैले फेरि मलाई छुटकारा दिनु होइन, म डिभोर्स गर्न चाहन्छु भनिरहेको छु। हुन्छ हुन्छ भन्नुभएको, हुन्छ हुन्छ भन्नुभएको उहाँले 15-16 महिना चाहिँ भयो होइन, तर गर्नु भएको छैन। छिटो गर्नुहोस् भन्न चाहन्छु यहीँबाट, यहीँबाट छिटो गर्नुहोस्,
यहीँबाट भन्न चाहनुहुन्छ। अहिले जो अर्को युवतीसँग हुनुहुन्छ उहाँलाई चाहिँ खुसी राख्नुहोस्, सुख राख्नुहोस्।
खुसी राख्नुहोस्, अगाडि बढ्नुहोस्। कहिले पनि दुःख कष्ट उहाँको म हेर्न सक्दिनँ, सधैँ राम्रो।
के थाहा पाउनु भएको छ? 15-16 महिना भइसक्यो भन्नुभयो, उहाँबाट केही बालबच्चाहरू छन् कि?
हजुर छ छ छ भन्नाले नि मैले प्रत्यक्ष देखेँ। उहाँले चाहिँ श्रीमतीलाई उहाँ पठाउनु भएको रहेछ, विदेश पठाउनु भएको रहेछ होइन। त्यो कुरा चाहिँ सबै मेरो घरतिरको फ्यामिलीलाई सबैलाई थाहा रहेछ। अब मेरो माइतीतिर थाहा हुने कुरा पनि भएन। अनि यतातिर सबै कुरा थाहा रहेछ, उहाँहरूले सबै सेटिङ गरेर सबै मिलेरै गर्नुभएको, सबै मिलेर गर्नुभएको।
यो सबै भित्रभित्र तयारी गरेर है।
भित्रभित्र सबै तयारी गरेर अनि विदेश पठाउनु भएको रहेछ।
अहिले जे होस् तपाईँलाई चाहिँ रक्सी खाएको बेला फोन गर्नुहुन्छ भन्नुभयो, कहिलेकाहीँ मेसेज पनि गर्नुहुन्छ होला, कहिलेकाहीँ भन्नुहुन्छ कि भन्न?
मेसेज गर्नुहुन्न उहाँ मसँग, फेसबुकमा इमो वाट्सएप केहीमा हुनुहुन्न,
फोन चाहिँ ए फोन चाहिँ गर्नुहुन्छ,
डाइरेक्ट फोनमा चाहिँ।
फोनमा चाहिँ भन्नुहुन्छ कि भन्न कहिलेकाहीँ मबाट जे हुनु गल्ती भयो, अब मिलेर बसौँ के भयो र भन्ने खालका त्यस्ता भन्नुहुन्छ कि भन्ने कुराहरू?
अब त्यस्तै भयो, अब गल्ती भयो म नै। जुन दिन हामीले त्यो अब माइती पक्ष घर पक्षको मान्छेहरूसँग कुराकानी हुन्छ नि, त्यतिखेर चाहिँ भन्नुभएको थियो, अब उसले जे गर्छ उही मान्छु भन्नुभएको थियो। अनि कहिले फेरि फोनमा मैले दिँदै दिन्न, जहाँ गएर जे गर्ने नि गर भन्ने त्यस्तो धम्की पनि गर्नुहुन्थ्यो। अब मैले एक हप्ता अगाडि पनि सोधेँ के गर्ने हो, अब म काठमाडौँतिर छु, के गर्ने भन्नु भन्दा म गर्छु, मैले गर्ने कर्तव्य मैले गर्छु हुन आँट्यो भन्दै हुनुहुन्थ्यो। भनेको चाहिँ यत्रो वर्षौँ कटिसक्यो, भन्नु भएको छैन, अब गर्नुभएको छैन, अब गर्नुहुन्छ होला।
भेट नभएको पनि 15-16 महिना भइसक्यो।
भेट नभएको पनि भयो, त्यति नै भयो।
विवाह के धुमधामसँगै भएको थियो कि अथवा के भागेर?
नै भागेर भन्दा नि यस्तो भयो। अब त्यसै साथी मार्फत चिनजान भयो, कुरा गर्दै कुरा गर्दै आयो। त्यसपछि उहाँको दिदीले भन्नुभएको अरे, मेरो आमा दिदीले उहाँले भनेको कुरा है, अनि कि बिहा गर तैँले, नभए हामीले बिहा गरिदिन्छौँ, यदि तेरो लभ छ भने पनि देखान लिएर आइज। मेरो छोरा भान्जाको बर्थडे पनि थियो के, अनि भान्जाको बर्थडे पनि छ मङ्सिर 12 गते, अनि बर्थडे पनि छ लिएर आइज भनेको। उहाँले बर्थडेमा लग्नु भएन, एकैचोटि भगाएर लैजानु भयो कि
भगाएर लानुभयो एक्कासी तपाईँलाई।
भगाएर।
त्यो बेला त भन्नुभएको थियो होला नि, म जिन्दगीभरि साथ दिन्छु तिमीलाई, कहिले पनि दुःखी हुन दिन्न, कहिल्यै छोड्दिनँ, सुख दिन्छु भन्नुभएको थियो होला नि।
त्यतिखेर त कति कति धेरै भन्नु
बिहे नगर्नुभन्दा अगाडि त खुब फकाउनु भयो होला है तपाईँलाई बिहे गर्नको लागि।
धेरै माया देखाउने।
त्यस्तो भनिरहेको मान्छेले एक्कासी आफूलाई साथ छोड्दा मनमा त चोट भारी होइन, जिन्दगी के नै रहेछ भन्ने खालको कस्तो महसुस हुन्छ।
किन रहेछ, बाँच्ने मन लाग्थेन मलाई पहिला, बाँच्ने मन लाग्थेन। आजभोलि अब काल पनि नआउने रहेछ, मर्न पनि त्यति सजिलो छैन रहेछ। कोसिस पनि गरे तर सक्सेस भएन।
के कहिलेकाहीँ लाग्छ कि लाग्दैन छोरी मान्छेको दुश्मन छोरी नै हुँदो रहेछन् भन्ने खालको मनमा लाग्छ कि?
त्यस्तो लाग्छ, कहिलेकाहीँ लाग्छ है। उसलाई पनि मलाई कहिलेकाहीँ बेसी नै रिस उठ्छ, किनभने उसले मसँग म यस्तो यस्तो भनेर कुरा गरेको भए पनि हुन्थ्यो, मैले के गर्थेँ, जे नहुनु त्यो भइसक्यो होइन। अब उसलाई पिट्न जाने कुरा पनि मैले हुन्थेन होइन। ऊ अझै विदेश पनि, ऊ झन् अब देश विदेश खाएको मान्छे होइन।
हजुर।
अब मैले त्यस्तो केही गर्थेन, उसले भनेन के, बोल्नै चाहेन। अनि उसको दाइसँग फेसबुकमा कुरा पनि भएको, उता पनि त्यस्तो बिहा गरेछ यताउता नभनेको रहेछ। अनि मेरो बहिनीलाई बिहा गरेको छोरी छ भनेर सबै भन्नुभएको थियो उहाँको दाइले।
छोरी पनि जन्माइसक्नु भएको रहेछ। तपाईँले त्यो कुरा कति महिना पछाडि थाहा पाउनु?
कति महिना वर्षौँपछि भन्नु न, कति 7-8 वर्षपछि।
वर्षपछि थाहा पाउनुभयो। अनि आफ्नै श्रीमानले अर्को युवतीसँग लागेर बच्चा पनि जन्माइसक्यो, तर तपाईँलाई थाहा किन भएन त त्यस्तो?
यस्तो किन हाम्रो बसाइ एकै ठाउँ भएन, सँगै भएन, हामी बुढाबुढी सँगै बसेन। किनभनेपछि घर थटाक थुटुक भइरहने, झगडा झगडा भइरहने सधैँभरि होइन। त्यस कारणले श्रीमानको पनि कमाइ नै, गरी खाने जग्गा पनि नै, घर मात्रै थियो। अनि त्यहाँ काम गरेर अब उब्जनी गरेर खाम अनि मेलापात गरेर दबाई गरौँ भन्ने पनि थिएन। मेरो दुइटा दुइटा बच्चा त्यस्तो भएको। अनि फेरि त्यहाँ मलाई बस्न मन पनि लागेन। अनि उहाँले भन्नुभयो जहाँ बसे पनि एउटै त हो नि भन्नुभयो। अनि मैले फेरि उहाँलाई मैसँगै बस्नुपर्छ भनेर मैले कहिले पनि कर दबाब गरेन। किनभनेपछि उहाँ माया गरेको मान्छे जहाँ खुसी हुन्छ। अब हामी पनि विवाह गरिसकेर घर गइसकेपछि आफ्नो आमा बाबा छिम जान कति आतुर होइन, एक दुई दिन बस्न पनि कति मन लाग्छ होइन, महिनौ वर्षौँ बस्न पाए पनि हुन्थ्यो भने जस्तो एउटा जिउँदो भगवान् हो नि त आमा बाबा भनेको त होइन।
हजुर।
आमा बाबासँग छुट्याएर राख्न पनि मलाई मन लागेन। किनभने मेरो ससुरा बुवा एकदम ऊ हुनुहुन्थ्यो, प्यालेसले हानेको, कमजोरी थल।
त्यो बेला तपाईँले शङ्का गर्नु भएन, मेरो श्रीमान हो, न मबाट अलिकति टाढा भयो भने न अरूसँग पो लाग्छ कि भन्ने त्यो त शङ्का गर्नु पर्छ।
म शङ्कै गरेन, विश्वास 100% विश्वास मलाई त। उहाँले यस्तो विश्वास दिलाउनुहुन्थ्यो कि फेरि त्यो एकदम पोलिसी।
त्यही विश्वासको परिणाम आज तपाईँ एक्लो हुनुपर्ने अवस्था आयो।
मैले भोग्दैछु, एक्लै छु। एकदम विश्वास दिलाउनुहुन्थ्यो कि यति कि मेरो आमा बाबाले पनि कहिले शङ्का गर्ने ठाउँ राख्नु भएन कि। अब चाडपर्वमा हुन्छ नि सँगै जाने, बुढाबुढी आयो सँगै खाना खान मिठो मसिनो होइन,
यस चाडपर्वमा तपाईँ तपाईँको श्रीमानसँगै तपाईँको माइती जानुभएको छ।
सँगै जाने, सँगै जान्थ्यौँ।
अहिले चाहिँ माइती अहिले चाहिँ दसैँ चाडपर्वमा चाहिँ एक्लै जानुहुन्छ होला है?
सँगसँगै हजुर।
के भन्नुहुन्छ माइतीले अथवा वरपरका छरछिमेकले तपाईँको माइती?
अहिलेको दसैँ एक्लै
यो थाहा छ तपाईँको र तपाईँको श्रीमानको सम्बन्ध बिग्रिएको कि तपाईँले लुकाउनु भएको छ?
यस्तो थाहा छ। म धेरै मान्छेसँग त मैले सेयर गरेको छैन, जो मेरो नजिकको हुनुहुन्छ त्यस्तो मान्छेलाई सेयर गर्छु। तर जो धेरै नजिकको भएर पनि एउटा दुइटालाई फेरि भन्न पनि सकिरहेको छैन, त्यस्तो पनि हुने रहेछ क्या। अनि थाहा छ, अब त्यस्तो केही त भन्नुहुन्न, अब भित्रभित्र त भन्नुहुन्छ होला नि, समाज हो कुरा त यताउता कुरा गरिहाल्छन्, कोट काटिहाल्छन्।
कुरा त काटिहाल्छन् होइन।
त्यस कारणले नै म आमातिर माइततिर पनि बस्दिनँ कि। यस्तो चाडपर्वमा केही काम पर्दा मात्र जान्छु, नभए भने म बुटोलमै बस्छु। एउटा कोठा ल्याएको छु, त्यहीँ बस्छु, त्यहीँ खुसी हुन्छु।
ओके, श्रीमानको यति बेला साथ छैन होइन, आफन्तको माइतीको कतिको साथ छ?
ठिकै छ, अब बोल्ने हाँस्ने भइरहेको छ।
तर दुःख सुखमा पनि साथ चाहिन्छ
आर्थिकमा त अब म आफै गर्छु नै, मैले त्यस्तो आर्थिक यस्तो यस्तो मैले भनेको छैन, परे गर्नुहुन्छ होला होइन, तर म आफै गरिरहेको छु, सकिरहेको छु, म भनेको छैन, भनेको छैन।
पऱ्यो, त्यही भएर भन्नुभएको छैन अहिलेसम्म।
तर एकचोटि मेरो जुन कान्छो छोरा वृद्ध चाहिँ आर्थिक सहयोग पनि गर्नुभएको थियो।
कान्छो छोरा तपाईँ र तपाईँको श्रीमानबाटै
कान्छो छोरा वृद्ध चाहिँ यही वर्षको होइन नि, यस्तो जन्मियो, जन्मिसकेपछि म बेहोस भएँ।
कति वर्षको हुनु?
किनभनेपछि त्यो हस्पिटलको लापरवाहीले नै भन्छु, किनभने त्यतिखेर केस गरेको भए केही हुन्थ्यो जस्तो लाग्छ आजभोलि होइन। आजभोलि त म अलि धेरै बाठो भएको नि, धेरै बाठो, धेरै बोल्ने भएको। त्यतिखेर त म त बोल्न पनि बोल्थेन, अब मनको बाठो पनि थिएन, त्यस्तो थियो क्या। अनि सिस्टर्नीले त्यो बच्चासँगै आउने त्यो साल भनिन्छ नि, त्यो चाहिँ त्यहीँ छोडेर अनि सिलाइदिएको रहेछ। अनि त्यस कारणले गर्दा मलाई धेरै ब्लिडिङ भयो, धेरै रगत बग्या बग्या गरेर। अनि त्यो बच्चालाई टाइममा मैले दुध खुवाउनु पनि पाएन, सकेन। अब म बेहोस, मलाई थाहा पनि भएन, मलाई बाँच्छ पनि कसैले पनि भनेको होइनन्। अनि टाइममा खान नपाएर हो कि के हो, निलो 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 हुँदै गयो अरे के। अनि एकैचोटि आइसियुमा राख्ने भन्नुभयो त्यहाँको डक्टरहरूले। अनि आइसियुमा राखिसकेपछि एक दुईचोटि मैले दुध खुवाएँ। अनि त्यसरी त्यहाँ त्यो भयो। अनि यहाँ सकिन्न, काठमाडौँ लैजानुपर्छ भनेर काठमाडौँ लिएर आयो। काठमाडौँ यो अन्तर्राष्ट्रिय बाल मैत्री अस्पतालमा लगभग 15-20 दिन होला त्यतिखेर राखेर औषधि गरेको।
त्यहाँ राख्नुभयो।
त्यतिखेर धेरै पैसा खर्च भयो।
त्यति गर्दा गर्दा पनि बाँच्यो।
भएन।
ओके, तपाईँले भन्दाखेरि जसरी श्रीमानको त साथ छैन होइन, श्रीमान नहुँदा एकल हुँदा हाम्रो समाजले नारीलाई हेर्ने दृष्टिकोण अलि फरक हुन्छ। धेरै युवाहरूले अझ गिद्धे नजर लगाउने गर्दछ।
अँ मैले
तपाईँलाई त्यस्तो भएको छ कि छैन? अहिलेसम्म घटनाहरू घटेका छन्?
मैले त्यस्तो केटा साथी मैले बनाउन मन लाग्दैन।
होइन, कहिलेकाहीँ एकल भइसके पछाडि जिस्क्याउने होइन, म तिमीसँग बिहे गर्छु, तिमी पनि एक्लो म पनि एक्लो भन्ने टाइपका त्यस्तो गरेर कहिलेकाहीँ जिस्क्याउने हुन्छ नि, गिद्धे नजर राख्ने।
कोही कसैले जिस्कायो भने मैले पुरै मेरो स्टोरी भनिदिन्छु, मेरो यस्तो हो यस्तो हो के छ भनेपछि अब धेरै जस्तो ब्याक भएको छन्, त्यस्ता मान्छेहरू पनि हुने रहेछन्।
होइन, कोही
अब बोल्छन् होइन, बोलिसकेपछि के छ कसो सन्चो बिसन्चो त्यो अब हामी अब गीत गाउने भइसकेपछि यताउता जतातता थोकिने छ, अनि सबैसँग हाँस्न बोल्न पर्यो। अब नबोल्दा पनि लौ यो त घुसघुसी बोलेन भन्ने त्यो हुन्छ, बोले पनि यो त कस्तो हलुङ्गी रहेछ होइन, ओइटै नभएको मान्छे जोसँग पनि बोल्ने जोसँग पनि हाँस्ने त्यस्तो भन्ने भन्छन्। अब बोल्ने ठिक्क बोल्ने, लिमिटले बोल्ने, लिमिट पार गरेर नबोल्ने। अब त्यस्तो नै अति नै गऱ्यो भने आफ्नो सबै कुराहरू भनिदिने, भनिसकेपछि अब मनलाई बोल्छन् मन नलाई बोल्ने। तर मैले बिहा गर्ने यस्तो गर्छु भन्ने मैले सोच पनि छैन, मेरो सोचाइ नै छैन,
अब अर्को विवाह गर्ने सोच चाहिँ छैन।
छैन,
पहिलो विवाहबाट त्यसरी धोका पाइसक्नु भयो
सोचाइ नै छैन मेरो, आउँदैन।
अनि त्यो भावना पनि आउँदैन।
फेरि कुनै मान्छेहरूले मरिहत्ते गरे पनि अनि हरेक कुरा सोचेर पनि नेगेटिभ नेगेटिभ सोच्ने जस्तो लाग्ने कि जसले पनि, त्यही भएर विश्वास छैन कसैको, विश्वास लाग्दैन।
अहिले अहिले श्रीमान र तपाईँको फोटोहरू, विवाहको फोटोहरू मोबाइलमा राख्नु भएको छ कि छैन? त्यो घटना घटे
म टन्नै छ नि, एउटा डिलिट गरेको छैन मेरो त यो मुटु याद आउँछ नि, मैले हाइड गरेर राखेको छु, बाहिर राखेको छैन, हाइड गरेर राखेको छु।
कतिको याद आउँछ? हेर्नुहुन्छ बेला बेला? हाइड गरेर चाहिँ किन राख्नु?
अब यस्तो त्यो मोबाइल कसैले लैजाला होइन, मेरो मोबाइल कसैले अब फोटोहरू खिच्न यताउता गऱ्यो भने पनि के हो कसो हो भन्लान्, फेरि उसलाई फेरि कहानी बताउनु पर्ला भनेर नि मैले राखेको छु, हाइड गरेर राखेको।
तपाईँ त विवाहित हो भन्ने त प्रायः सबैलाई थाहा पनि भएको छ नि।
सबलाई थाहा छ, थाहा छ।
अनि श्रीमान हो भन्न कतिको हिचकिचाउनु पर्ने?
श्रीमान हो भन्छु, मैले भन्छु त्यस्तो हिचकिचाउन, कहाँ हुनुहुन्छ भन्दा मैले विदेशतिरै हुनुहुन्छ भनेर भन्छु।
अप्ठ्यारो लाग्छ। जे लुकाएरै बस्नु भएको छ हजुरले।
अँ अँ अँ
लाग्छ अब फेरि लाग्छ कि लाग्दैन कहिले त्यो श्रीमान फेरि फर्केर आउँछ भन्ने त्यो आश छ कि छैन?
छैन अब त, किनभने जतिखेरसम्म मैले आश गरेँ तर आउनु भएन। अब मैले आश पनि गर्दिनँ, तर आउनु पनि हुन्न, नआउनु पनि भन्छु, नआउनु, उतै खुसी हुनु, उतै रमाउनु, त्यो नयाँ जिन्दगी सुरुवात गर्नुभएको छ होइन, उतै खुसी हुनु भन्छु।
उहाँहरू दुईजनाबाट एउटा सन्तान पनि जन्मिसकेको
अँ जन्मिसकेछ। अनि त्यही भएर मेरो कारणले उहाँहरूको सम्बन्ध नबिग्रियोस् भनेर म टाढै बस्छु।
छ। हामी अन्तिममा पनि छौँ। अन्तिममा के छ तपाईँको श्रीमानले मेसेज अलिकति होइन
त्यही हो, अब जे नहुनु भइहाल्यो होइन, अब जे गल्ती अब हजुरबाट भयो होला, उता अर्को उस श्रीमतीबाट भयो होला, मबाट भयो होला होइन, अब जे हुनु भइगयो। अब रोएर कराएर पनि केही फिर्ता आउने रहेन रहेछ होइन, आजसम्म केही फिर्ता पनि आएन। र अब राम्रोसँग जिन्दगी बिताउनु होइन, मलाई जस्तो उसलाई नरुवाउनु, म त्यही भन्छु।
अर्को युवतीलाई चाहिँ नरुवाउनु।
मलाई जस्तो उसलाई हेला नगर्नुहोस्, त्यही नै भन्छु, खुसी रहनु।
ओके, अन्तिममा छौँ। अन्तिममा एउटा गीत गाएर बिदा हौँ,
गीत
तपाईँको आफ्नै कुनै गीत।
मेरो आफ्नो अफिसियल गीत त छैन, त्यही पनि मैले एउटा मलाई मनपर्ने गीत गाउँछु। मेला पात गरे नि खान पुग्ला नि, मेरो हजुर सधैँको परदेशी मैले गर्छु, दिनदिनै घर बेसी फर्का मोक्ला नि, मेला पात गरे नि खान पुग्ला नि, मेला पात गरे नि खान पुग्ला नि।
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
घाँटी कस्तो कस्तो भयो। हजुरलाई पनि धेरै धेरै धन्यवाद, मेरो मनको कुराहरू सुन्ने यति मौका जुराउनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। अझ धेरै त यहाँ सरलाई धन्यवाद,